खेलकुद मञ्चको आयोजनामा र धरान उपमहानगरपालिकाको संयोजनमा हुन गइरहेको ऐतिहासिक तेस्रो प्रस्तुति धरान मेयर कप स्कुल ओलम्पिक फेस्टिभल 2083को पत्रकार सम्मेलन कार्यक्रममा सभाध्यक्ष गरिदिनु हुन धरान खेलकुद मञ्चका अध्यक्ष श्री किशोर राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी धरान खेलकुद मञ्चका उपाध्यक्ष श्री रोशनी राईज्यूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी धरान खेलकुद मञ्चका सल्लाहकार श्री किरण लामाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी धरान खेलकुद मञ्चका कार्य समितिका सदस्यज्यूहरूलाई एकमुष्टै यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धरान खेलकुद मञ्चको आयोजनामा र धरान उपमहानगरपालिकाको संयोजनमा हुन गइरहेको तेस्रो मेयर कपलाई विधिगत रूपमा म अगाडि बढाउन धरान खेलकुद मञ्चको अध्यक्षज्यूको अनुमति लिँदै यसलाई म विधिगत रूपमा अगाडि बढाउन गइरहेको छु। कृपया यहाँहरूले ध्यान दिएर सुनिदिनु होला। म यहाँलाई यो वाचन गरेर सुनाउन गइरहेको छु। आदरणीय सञ्चारकर्मी मित्रहरू, विषय प्रेस विज्ञप्ति जारी सम्बन्धमा। महोदय, धरान उपमहानगरपालिकाको संयोजन एवं संरक्षक तथा धरान खेलकुद मञ्चद्वारा आयोजित तेस्रो मेयर कप स्कुल ओलम्पिक फेस्टिभल 2083 मिति 2083 असार 10 गतेदेखि 17 गतेसम्म हुन गइरहेको ऐतिहासिक कार्यक्रमको जानकारी गराउन पाउँदा खुसी एवं गौरवान्वित भएको महसुस गरेका छौँ। अत यस धरानका विभिन्न विद्यालयका विद्यार्थी खेलाडीहरूको सहभागिता रहने साथै 10वटा खेल फुटबल, क्रिकेट, भलिबल, सितरीय karate, taekwondo, basketball, table tennis, sepak takraw, wushu, badminton समावेश गरिने बेहोरा सहर्ष जानकारी गराउँदछु। उक्त कार्यक्रममा खेल गतिविधिहरूको समाचार सङ्कलन, प्रसारण तथा व्यापक प्रचार प्रसार गर्दै भव्य र सभ्य रूपमा सुसम्पन्न गर्नको लागि पत्रकार सम्मेलन गरिने बेहोरा अनुरोध छ। यो प्रतियोगिता लोकतान्त्रिक गणतन्त्रको आगमनपछि पहिलो स्थानीय सरकार पूर्व मेयर तारा सुब्बाको बेलामा पहिलो संस्करण सुरु भएको र हालसम्म विभिन्न प्राविधिक कारणले स्थगित भएको प्रतियोगिता हो। तर हामी धराने खेल जनताको तर्फबाट नगरपालिकाका सबै जनप्रतिनिधिहरूलाई अनुरोध गर्दै यसको आवश्यकता र खेलकुदको भविष्यलाई अझ उजागर गर्दै राष्ट्र र अन्तर्राष्ट्रिय जगतमा सक्षम खेलाडी उत्पादन गर्नको लागि यो प्रतियोगिता कोसेढुङ्गा साबित हुन्छ भन्ने विश्वास र भरोसा जगाउँदै हाम्रो अनुरोधलाई स्वीकारेर आर्थिक वर्ष 2082-83को बजेट र कार्यक्रम विनियोजन गरी धरान खेलकुद मञ्चलाई आयोजना गर्ने अवसर प्रदान गर्दै विश्वास गर्नुभएकोमा सिङ्गो धरान उपमहानगरपालिकाका बोर्डलाई आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। यो प्रतियोगिता नेपालकै उत्कृष्ट र अन्य पालिकाहरूलाई पनि प्रेरित गराउँदै देशभरि यस किसिमको ग्रासरुट खेलकुद आयोजना गर्ने सन्देश प्रचार गर्दै 10 देखि 15 वर्षको अन्तरालमा ओलम्पिक खेल चार्टरमा पुग्ने यात्रा तय गर्नेछ। साथै यस किसिमका कार्यक्रमले आन्तरिक पालिका तहमा रहेका पूर्वाधारहरू जस्तै खेल मैदानहरू, इन्डोर कभर्ड हलहरू, प्राविधिक जनशक्ति उत्पादन र खेलकुदसँग आबद्ध खेल सङ्घहरू र विद्यालय र कलेजहरूको पूर्वाधार विकास हुँदै जाने समयको महत्त्वपूर्ण उद्देश्य र गन्तव्य रहेको छ। यसको अर्को महत्त्वपूर्ण सबल पक्ष बाल खेलाडीहरूलाई ओलम्पिक खेल चार्टरको नर्म्स प्रणालीको खेल अन्तर्गत रहेर यही खेल गतिहरू सिकाउँदै राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा स्थापित गराउँदै नेपाल देशलाई खेलकुद व्यवस्थाको बजार बनाउने र अन्तर्राष्ट्रिय स्तरमा पुर्याउने महत्त्वाकाङ्क्षी उद्देश्य रहेको जानकारी गराउँदछौँ। अत राष्ट्रिय राजनीतिक परिवर्तनको कारणले र स्थायी आर्थिक स्रोतका कारणले समयमै प्रतियोगिता गर्न नसकेको जानकारी गराउँदै छोटो समयमा यो कार्यक्रम पुनः सञ्चालन गर्ने नगरपालिकासँग सहमति भएअनुसार आर्थिक वर्षको 2082 र 2083 को कार्यक्रमलाई सम्पन्न गर्न र खेलकुद क्षेत्रको विकास गर्न हामी लागि परेका छौँ र सबैको माया, सद्भाव, सल्लाह, सुझाव र सहयोगको अपेक्षा गर्दै विशेष गरेर पत्रकारज्यूहरूको साथ सहयोग अनिवार्य रूपमा रहनेछ भन्ने विश्वासका साथ प्रतियोगिता गरी भरि उत्कृष्ट समाचार सम्प्रेषण गरी सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। जय खेलकुद, जय धरान। कार्यक्रम मिति 2083 जेठ 20 गते शनिबार, समय दिनको 1 बजे र स्थान धरान उपमहानगरपालिकाको तल्लो बैठक हल। अध्यक्ष किशोर राई, धरान खेलकुद मञ्च। र म यो कार्यक्रमको अनुमानित आय व्यय पनि पढेर सुनाउन गइरहेको छु। धरान मेयर कप स्कुल ओलम्पिक फेस्टिभल आय व्यय 2083 अनुमानित आय रकम 1 नम्बरमा धरान उपमहानगरपालिकाबाट 13 लाख, 2 नम्बरमा प्रायोजकबाट 3 लाख, 3 नम्बरमा दर्ता शुल्क र सहभागी विद्यालयहरूबाट 5 लाख र 4 नम्बरमा सहयोगदाता तथा विदेशी सङ्घ संस्थाबाट 5 लाख, जम्मा हाम्रो अनुमानित आय रकम 26 लाख र हाम्रो अनुमानित व्यय विवरण। 1 नम्बरमा खेल मैदान मर्मत 2 लाख, 2 नम्बरमा अफिसियल निर्णायक रेफ्री 5 लाख, 3 नम्बरमा मेडल ट्रफी प्रमाणपत्र 4 लाख, 4 नम्बरमा प्रचार प्रसार 1 लाख, 5 नम्बरमा सम्पूर्ण खेलका खेल सामग्रीहरू 4 लाख, 6 नम्बरमा मायाको चिनो 3 लाख, 7 नम्बरमा साउन्ड सिस्टम 1 लाख, 8 नम्बरमा ब्यानर 1 लाख, 9 नम्बरमा उद्घाटन तथा समापन कार्यक्रम खर्च 2 लाख, र 10 नम्बरमा टेन्ट 1 लाख। जम्मा हाम्रो व्यय रकम 24 लाखको छ र अनुमानित जम्मा आय रकम 26 लाख र अनुमानित जम्मा व्यय रकम रु 24 लाख र हाम्रो अनुमानित नाफा रकम रु 2 लाखको हामीले बनाएको छौँ। यो हामीले भनेको जस्तै गरी संस्थामा फाइदा हुने यो हामी हाम्रो कोषमा हामी खडा गर्नेछौँ र यो कोषको खर्चले चाहिँ हामी विभिन्न खेलकुद गतिविधिहरूलाई खेलको त्यो स्तर हेरेर हामी सहयोग पनि गर्नेछौँ। र यति म जानकारी गराउँदै अब यो आजको हाम्रो यो पत्रकार सम्मेलनको चाहिँ फ्लोर ओपन भएको म जानकारी गराउन चाहन्छु। यहाँहरूमा कुनै प्रश्नहरू भए, जिज्ञासाहरू भए यहाँहरूले पालोपालोसँग प्रश्न राख्नुहुनेछ। धन्यवाद।
कतिवटा जम्मा कति कतिवटा हुन्छ?
यो धेरै पछि यो ओलम्पिक खेलको तयारी गर्नमा अघि पनि हामीले भनिसक्यौँ होइन, एकदमै जिरो आवरमा गर्ने भनेर लागेका छौँ। र अहिले यहाँ 10वटा खेल हामीले छनौट गरिसक्यौँ र त्यसमा विशेष गरेर पहिले त नियमावलीको कुराहरू, प्रतियोगिता खेल नियमावलीका कुराहरू हामीले यहाँ अहिले तयारी गरेर यो तपाईँलाई अहिले हामी यहाँ सुनाउँछौँ। यहाँ सबै यो फोटोकपी गर्न पनि यहाँ भ्याइएन, तपाईँले अहिले चाहिँ फोटो खिच्नुहोला। र त्यो सँगसँगै अहिले हाम्रो इभेन्ट पनि अहिले र भेन्यू होइन कहाँ गर्ने भन्ने कुरामा हामी भोलि सबै ठाउँमा गएर भेन्यूको अनि त्यसपछि हाम्रो समय, किनभने प्रतियोगिता तपाईँको चाहिँ 10 देखिको 17 भनिरहेको छौँ। 10 माथि रङ्गशालामै हाम्रो चाहिँ उद्घाटन समारोह हुन्छ, पुरै तपाईँको चाहिँ मसाल सहितको नै हुन्छ। यो त अलिक ओलम्पिक च्याप्टरमै हामी जाने भनेर भनिरहेको छौँ। अनि चाहिँ 7 गते समापन भइहाल्यो। अब समापनमा चाहिँ अब अरू जहाँ जहाँ हाम्रो 10वटा जहाँ जहाँ हाम्रो चाहिँ खेल स्थलहरू छ ती नै हामीले चाहिँ त्यो विधा अनुसारको पुरस्कार ती नै हामी बाँड्छौँ। अनि त्यहाँबाट चाहिँ अब यो चाहिँ 10वटा इभेन्टबाट कसले बढी चाहिँ पदकहरू जित्नुहुन्छ त्यो स्कुललाई फर्स्ट सेकेन्ड थर्डको आधारबाट हामीले समापनमा हामी फेरि उहाँलाई चाहिँ हामी चाहिँ पुरस्कृत गर्छौँ। र अलिकति यो कतिवटा चाहिँ मेडलहरू भन्ने कुरामा पनि अहिले हाम्रो केही अझै यहाँ केही तयारी बाँकी छ। सम्भवतः हामीले यो चाहिँ पहिलो चरणको हाम्रो यो प्रेस सम्मेलन भयो। हामी तपाईँहरूलाई कम्तीमा पनि 10 गतेभन्दा अगाडि 7 या 8मा ओभरअल हामी सबै एकदमै चाहिँ राम्रो तयारीका साथ होइन, अघि यहाँ हामीले भन्यौँ नि त, यो हाम्रो पत्रकार सम्मेलनमा जानकारी मात्र होइन, यो हाम्रो कमिटमेन्ट पनि हो कि हामी यसपालि ओलम्पिकमाथि त्यहाँ पुग्नको लागि हाम्रो तयारी पनि यो ग्रास लेभलबाट त्यही किसिमको, त्यही आकारबाट, त्यही तरिकाको, त्यही कानुन, त्यही तरिकाको चाहिँ खेल्ने सबै किसिमको चाहिँ एउटा चाहिँ हामीले त्यो एउटा चाहिँ इन्भाइरोमेन्ट र त्यो किसिमको सेन्टिमेन्ट हामी पैदा गर्ने भनेर लागिरहेका छौँ। होला अब यो मेडलहरूमा हाम्रो थोरै पैसामा हामीले अहिले जति पनि जो छ हाम्रो चाहिँ खेलाडीहरू, अब यो खेलाडी सँगसँगै अझै हामीले नगरपालिकासँग र अरू केही अघि भर्खर मात्र हामीले बिहान सदस्य सचिव उपाध्यक्षज्यूहरू आउनुभएको थियो, हामी धरानले सम्मान गऱ्यौँ र बजेटको विषयमा धेरै छलफल पनि भएको छ। र यसपालि यो चाहिँ हाम्रो ओलम्पिक स्कुल ओलम्पिकलाई पनि केही बजेटहरू होइन हामीले प्राप्त गर्ने, हामीलाई दिने त्यो आश्वासन पनि हामीले पाएका छौँ। त्यसो भएको हुनाले पनि अहिले चाहिँ कम्तीमा हामीले जानकारीको रूपमा र यो धेरै बिचमा ग्याप भयो र यो ग्याप सँगसँगै हामीले यो चाहिँ 82-83को आर्थिक बजेटको कार्यक्रम भएको हुनाले यसलाई यो अन्तिम समयमा टुङ्गाएर फेरि यही 83-84को चाहिँ हामीले यो एकदमै सुटेबल समय र स्कुलसँग हामीले एकदमै मिलेर पनि अगाडि नै हामीले एक महिना अगाडि नै त्यसको पूर्व तयारी पनि गर्ने, त्यो किसिमको चाहिँ यहाँ धरानमा रहेका सबै पूर्वाधारमा उहाँहरूलाई त्यहाँ चाहिँ सिक्ने सिकाउने होइन त्यो ठाउँहरू पनि उपलब्ध गराउँदै अब चाहिँ आउने चाहिँ चौथो चाहिँ एकदमै बेस गर्ने भन्ने हिसाबले पनि र समयमा गर्ने भन्ने हिसाबले पनि हामीले यसपालि चाहिँ यो दुईवटा कार्यक्रम गर्नुपर्ने भएको छ यो वर्ष चाहिँ। त्यसो भएको हुनाले पनि यसमा अलिकति हामीलाई प्रचार प्रसारमा होइन अलिकति हाम्रो कार्यक्रमको बारेमा यसलाई अलिकति प्रमोसन गरिदिनुहुन्छ भन्ने पनि हामीले आशा लिएको छौँ। हिजो पनि गर्नुभएको छ तर अलिक बढी गरिदिनुहोस् भन्ने पनि हो। र यसमा मैले जोड्न गएँ, अहिले यो हामीले प्रायोजनको रूपमा चाहिँ मुख्य प्रायोजनको रूपमा चाहिँ अहिले अब यो स्कुल टुर्नामेन्ट भएको हुनाले हामीले अल्कोहलदेखि लिएर चाहिँ अरू अन्य विभिन्न बच्चाहरूलाई चाहिँ हानि पुर्याउने खालको कुनै पनि प्रोडक्टहरूलाई हामीले चाहिँ उ गरेको छैनौँ, हामीले इन गरेको छैनौँ। स्पेसली अब हाम्रै पूर्वको कोशीको होइन उत्पादन हाम्रै चाहिँ एउटा चाहिँ साथीले चाहिँ थालनी गर्नुभएको यो चाहिँ अहिले एनी प्रोडक्टलाई चाहिँ हामीले प्रारीलाई चाहिँ हामीले मुख्य प्रायोजकको रूपमा लिँदैछौँ र अलिकति केही अरू पनि अन्य चाहिँ हाम्रो जोडिनुहुन्छ र त्यसमा हामीले अहिले चाहिँ विशेष गरेर चाहिँ 10 गतेको कार्यक्रमलाई एउटा चाहिँ म्यासेज दिनको लागि यसपालि हाम्रो म्याराथन के अरे यो चाहिँ एथलेटिक्स हाम्रो जोडिएन, त्यो भएर पनि फेरि हामीले चाहिँ यसपालि चाहिँ त्यो दौड कार्यक्रम चाहिँ यही धरानको स्कुलमा पनि 10 क्लाससम्मको चाहिँ महिला र पुरुषलाई, बोइज एन्ड गर्ल्सलाई चाहिँ हामीले चाहिँ पुरस्कृत ढङ्गले 10,000 5,000 राखेर चाहिँ कम्तीमा पनि भानुचोकदेखिको माथि रङ्गशालासम्म चाहिँ एउटा दौड कार्यक्रमको एउटा चाहिँ कार्यक्रम पनि गर्ने, त्यो पनि म यहाँ जानकारी गराउन चाहन्छु। त्यो चाहिँ हाम्रो 9 गतिको कार्यक्रम छ, यो पनि त्यहाँ तपाईँहरूले चाहिँ जोडिदिनु होला, यो हामीले यहाँ समावेश गरेको छैनौँ। मैले यति कुरा राखेँ, अरू केही छ भने।
ल थोरै अलिकति भनिदिनु न यसको उद्देश्य, के उद्देश्य र कहिलेदेखि कहिले ट्याक्क थोरै भनिदिनु न। यो ओलम्पिकको उद्देश्य के रोकिया थियो लामो समय गऱ्यो, यसको उद्देश्य के हो, किन गर्नुपर्ने आवश्यकता भयो र कहिलेदेखि कहिले?
उद्देश्य नेपालको खेलकुदलाई ओलम्पिक पद्धतिभित्र यसको चाहिँ अब आउने, अघि मैले भने नि तपाईँको खेल गति नै खेलाडी र राष्ट्रको प्रगति हो। र अहिले हामीले एउटा स्लोगन के राखिरहेको छौँ भन्दाखेरि चाहिँ हामीले यो एकदमै अनिवार्य, जो अहिले यो के छ भन्दाखेरि विद्यार्थीहरूको सर्वाङ्गीक विकासको लागि शिक्षासँग खेलकुद, खेलौँ स्कुल, खेलकुदमा रमाउँ धरान। यो हिसाबले धरानमा जुन किसिमको यो ओलम्पिक एउटा चाहिँ स्कुल ओलम्पिक फेस्टिभलको रूपमा यसलाई हामीले ल्यायौँ, अब यो चाहिँ देशैभरि यस्तो किसिमको चाहिँ यो स्थानीय निकायमा पालिका तहहरूमा चाहिँ नि चाहिँ यो सरकारले प्रायोरिटीकरण गरोस्, यसलाई एकदमै अनिवार्य गरोस्। त्यसो हुँदाखेरि हजारौँ लाखौँ खेलाडीहरू चाहिँ नि भोलि हामी अन्तर्राष्ट्रिय जगतमा पुर्याउन सकिन्छ। जस्तै क्रिकेटको बारेमा हामीले कसैले सोचेको थियौँ त नेपालले चाहिँ वर्ल्ड कप खेल्छ भनेर, तर प्रयास गर्दाखेरि हुँदो रहेछ नि त। तर त्यसको लागि के छ भन्दाखेरि चाहिँ हामीले अब एउटा तयारीका साथ, योजनाका साथ चाहिँ धरान नगरपालिकाभित्र, उपमहानगरपालिकाभित्र धरानका यहाँ अहिले हामीसँग जोडिएका सबै खेल विधाका साथीहरू एक ठाउँमा उभिएका छौँ। वास्तवमा यो धरान खेलकुद मञ्च होइन एउटा चाहिँ अहिले खेलाडीहरूको एउटा संस्था भए पनि तर यसको उद्देश्य र यसको औपचारिकता भने चाहिँ धरान नगरपालिकाले यसपालि हामीलाई सम्मान गर्नुभएको छ, विश्वास गर्नुभएको छ। र हामी के चाहन्छौँ भन्दाखेरि चाहिँ धरानका खेलाडीले अधिकांश देशको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ प्रतिनिधित्व गरोस्, अन्तर्राष्ट्रिय जगतमा गएर चाहिँ डलर पाउन्ड कमाएर चाहिँ होइन देशको अर्थतन्त्रलाई एउटा ठुलो टेवा पुर्याउन सकोस्। त्यो उद्देश्यका साथ हामी 10 वर्षको टार्गेट राखेर हिँडिरहेको छौँ। 10 वर्षदेखिको हामी अगाडि बढेर चाहिँ तपाईँको चाहिँ 15-20 जबसम्म ओलम्पिकमा हामी उभिँदैनौँ तबसम्म हाम्रो चाहिँ सङ्घर्ष र अभियान जारी हुन्छ। त्यो हाम्रो चाहिँ एउटा सन्देश हो।
अब न धरानमा पूर्वाधार छ, न तपाईँको खेलकुदको गतिविधि राम्रोसँग हुन त गरिरहनुहुन्छ तर त्यति पर्फेक्टली बढेको देखि छैन।
प्रभावकारी छैन।
र अर्को कुरा, अघिल्लो ओलम्पिक गर्दाखेरि 11वटा खेल थियो, अहिले घटाएर 10वटा गर्नुभएको छ। यो चाहिँ किन यस्तो हुँदैछ? दिनै दिन बढ्नुपर्नेमा चाहिँ घटाइराख्नु भएको छ त एउटा कुरो। दोस्रो, अब यो आयोजक पनि फेरेको फेरै देख्छु। अघिल्लो समय चाहिँ संयोजक हाम्रो सुभाष, स्वर्गीय सुभाष दाई खसिसक्नुभयो, उहाँ हुनुहुन्थ्यो। अब अहिले फेरि हेर्दाखेरि यो शिक्षा धरान खेलकुद मञ्चले आफ्नो उ गरेको देखिन्छ। र यो धरान उपमहानगरपालिकाको हो कि तपाईँहरूको एउटा संस्थाको खेलकुद यो के अरे ओलम्पिक हो, त्यो चाहिँ प्रश्न पारिदिनु न।
धन्यवाद। वास्तवमा एकदमै हाम्रो मनोज
गोपाल।
गोपालजीले एउटा चाहिँ राम्रो र धरानवासीलाई बुझाउने खालको प्रश्न गर्नुभएको छ। धरान उपमहानगरपालिकाले अघि पनि हाम्रो यो प्रेस हाम्रो चाहिँ विज्ञप्तिमा आएको छ। ताराजीको मेयर भइसकेपछि खेलकुद विकास समितिमा सुभाष राई भइसकेपछि यो आयोजना गर्ने क्रममा हामीसँग पनि सल्लाह भएर हाम्रो पनि साथ सहयोगले त्यो कार्यक्रम सुरु भयो। तर जब ताराजीको अब एउटा भनौँ न ठुलो धरानको लागि एउटा क्षति भएको छ होइन। हामीले उहाँलाई जहिले पनि सम्झिनुपर्छ। उहाँ एकदमै चाहिँ पोलिटिकली जहाँ भए पनि तर खेलकुदलाई माया गर्ने, खेलकुदसँग जोडिएको अभिन्न अङ्गको रूपमा उहाँ हुनुहुन्थ्यो। र उहाँले त्यो सुरुवात गरिसकेपछि उहाँ नभइसकेपछि बोर्डले त्यसलाई जुन किसिमको चाहिँ एउटा चाहिँ अपनत्व गर्नुपर्ने थियो, यसलाई अनिवार्यता गर्नुपर्ने थियो, त्यो भएन। त्यो नभइसकेपछि बिस्तारै बिस्तारै यो प्रतियोगिता ओझलमा पर्दै गयो र बिचमा हामीले निकै यो अहिलेको कार्यकाल, किन उहाँको त दुई कार्यकाल हो होइन, यो अहिले हामी लोकतान्त्रिक गणतन्त्रको हो, संविधान मार्फत स्थानीय सरकार होइन, आत्मनिर्भर सरकार, अटोनोमस सरकार बनिसकेपछि यो दोस्रो कार्यकालमा हर्क साम्पाङ आइसकेपछि त खेलकुद समिति पनि गठन हुन सकेन। त्यो खेलकुद समिति गठन नभइसकेपछि खेलको एजेन्डाहरू, खेलको आवश्यकताहरू र खेलकर्मीलाई जोड्ने त्यो एउटा कडी त्यहाँ ब्रेक भएको छ र त्यसलाई धक्का दिएर त्यसलाई चाहिँ हामीले खचखचाएर चाहिँ जब यो धरान खेलकुद मञ्च पनि 13 वर्षपछि, धरान खेलकुद मञ्च पनि त 13 वर्ष त तपाईँको चाहिँ हराएको अवस्थामा थियो नि त। तर सबै खेलकुदका साथीहरूले मलाई भनिसक्नु भइसकेपछि मैले त्यसको होइन, म एउटा केन्द्रमा पुगेको मान्छे पनि अहिले म धरानमा आएर धरानको खेलकुदको लागि त्यसको एउटा चाहिँ नेतृत्व लिनुपर्छ भनेपछि मैले त्यो मेरो पर्सनालिटीलाई म हेर्दिनँ, धरानको खेलकुदलाई म हेर्छु भन्ने हिसाबले म आएँ। आइसकेपछि हामीले निरन्तर नगरपालिकाले हिजो गरेको कुराहरू अझै धरान एवार्ड यहाँका चाहिँ खेलाडीहरूलाई, यहाँको चाहिँ प्रशिक्षकज्यूहरूलाई, यहाँको योगदान गर्ने खेलकर्मीहरूलाई र चाहिँ यहाँको चाहिँ विभिन्न सङ्घहरूलाई जुन खेलकुद सामग्रीहरू वितरण गरिन्थ्यो, त्यस्तो अनिवार्य कार्यक्रमहरू, त्यस्तो महत्त्वपूर्ण कार्यक्रमहरू के भयो त, त्यो पनि गुमेर गएको अवस्था भयो। र हामी आइसकेपछि हामीले कन्टिन्यू 2 वर्ष हामीले एवार्डहरू हामीले प्रदान गरेका छौँ, तर हिजोभन्दा पनि बढाएर गरेको छौँ। हिजोभन्दा पनि हामीले पुरस्कारको कुराहरूमा त्यसको चाहिँ त्यो आयोजनाको चाहिँ बृहत्तर पक्षमा हामीले ध्यान दिएर हामीले गरिरहेको छौँ। त्यस लायक तपाईँलाई गएको साल हामीले मिडियालाई पनि त्यहाँ जोड्यौँ, मिडियालाई पनि हामीले त्यहाँ चाहिँ उत्कृष्ट चाहिँ पत्रकार भनेर पनि हामीले सम्बोधन गरेर त्यहाँ चाहिँ हामीले पुरस्कृत गर्ने कामहरू गरेका छौँ। यो हिसाबले अहिले हामीले यो तेस्रो वर्ष हाम्रो चलिरहेको छ र यो हामीलाई नगरपालिकाले, यो हिजो नगरपालिकाको आयोजना हो, यो नगरपालिकाले तपाईँको चाहिँ सिर्जना गरेको होइन यो कार्यक्रम हो। तर अहिले आएर नगरपालिकाले आफै गर्न नसक्ने अथवा अझ चाहिँ यहाँका चाहिँ खेल सङ्घहरूलाई चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ अझ जिम्मेवारीका साथ अझ उनीहरूलाई चाहिँ अगाडि बढाउँदाखेरि झन् खेल सबै खेलहरू चाहिँ बलियो हुन सक्छ, अझ उहाँहरू चाहिँ आत्मनिर्भर बन्न सक्नुहुन्छ भन्ने हिसाबले हामीलाई विश्वास गरेर आज यो आयोजना गर्ने एउटा चाहिँ अवसर जुटाइदिनु भएको छ र यो अवसर र यो विश्वास हामी कायम राख्छौँ, हामी बलियो बनाउँछौँ। त्यसको लागि पनि अहिले के अरे गोपालजीले जुन कुराहरू भन्नुभएको छ कि यो आयोजना किन चाहिँ घट्यो भन्ने कुरामा चाहिँ बिचमा यो 6 वर्ष जुन यो तपाईँको चाहिँ यहाँ चाहिँ यो स्कुल ओलम्पिक जस्तो खेलकुद र समग्र फुटबल बाह्रमासै हुन्छ, फुटबल कुरा नगरौँ, तर अरू इभेन्टहरूलाई त्यत्रो उनीहरूलाई सिकाएको, त्यत्रो उनीहरूलाई चाहिँ तपाईँको चाहिँ खेलाडीहरूलाई चाहिँ प्रशिक्षण गरेको चाहिँ त्यो प्रशिक्षणबाट कस्तो खेलाडी उत्पादन भयो, कहाँ ठिक छ, कहाँ बेठिक भयो, कसरी त्यसलाई चाहिँ कभर गर्ने, कसरी त्यसलाई चाहिँ सुधार गर्ने भन्ने कुराको परीक्षण गर्ने त्यसको चाहिँ एउटा माध्यम भनेको नि यो प्रतियोगिता हो नि त। त्यो प्रतियोगिताबाट वञ्चित भइसकेपछि आज 11बाट पनि हामीले 12वटा लगेको हामीले त टिम त, तर टिमको स्कुलमा खेलाडी नभइसकेपछि हामीले बाध्यतात्मक रूपबाट हामीले चाहिँ त्यो इभेन्टहरूलाई यसपालि हामीले स्थगन गर्नुपर्ने कुरा मात्र हो। तर अब आउने दिनहरूमा नियमित क्रमिक हामी 10 देखिको 11, 11 देखिको 12 हरेक वर्ष एक एकवटा खेलहरू हामी थप्दै जान्छौँ। तर त्यो खेल थप्नुभन्दा अगाडि त्यो इन्भाइरोमेन्ट हामीले बनाउने हो नि त। कम्तीमा 10वटा स्कुलले चाहिँ त्यो खेलाडीहरू त्यहाँ चाहिँ समावेश गर्न पाओस्। हाम्रो अहिले उद्देश्य के छ भन्दाखेरि हरेक बच्चाहरूले यहाँ खेल्न पाउनु पर्दछ। उसको फर्स्ट टुर्नामेन्ट हुनसक्छ यो, उसको फर्स्ट सिक्ने एउटा चाहिँ के हुनसक्छ त, एउटा चाहिँ उसको चाहिँ एउटा चाहिँ ढोका हुनसक्दछ। त्यसो भएको हुनाले पनि आउने दिनहरूमा हामी यसलाई जुन अघि भने नि ओलम्पिक चार्टरको एउटा चाहिँ त्यो एउटा चाहिँ उचाइमा त्यो एउटा चाहिँ प्लेटफर्ममा हामी लाने भनिरहेको छु नि। त्यसो हुनाले पनि यो 10वटा इभेन्टले त्यो कुराहरू मिट हुँदैन, त्यो ओलम्पिक त्यो चार्टरमा पुग्न सक्दैन। हामीले यसलाई चाँडोभन्दा चाँडो अझ हामीसँग केही पुँजीगत कुराहरूमा हाम्रो स्थायी स्रोतहरू हामीले बनाउन सक्यो भने किन एउटा एउटा बनाउने? एकैचोटि हामी चाहिँ तपाईँको चाहिँ ओलम्पिककै कतिवटा खेलहरू छन्, जस्तै भनौँ तपाईँको के अरे ओलम्पिकको सबभन्दा बढी मेडल र सबभन्दा पहिले ओलम्पिकमा मान्ने चाहिँ तपाईँको चाहिँ खेल भनेको नै एथलेटिक्स हो नि त, होइन र? तर आज हाम्रो धरानमा त्यो त्यहाँबाट हामीले वञ्चित हुनु परेको छ। किन भन्दा चाहिँ ल भन्नुहोस् त, कहाँ ट्र्याक छ हाम्रो? ट्र्याक छ त? अब नगरपालिका हामीले ट्र्याक चाहियो हामीलाई। हाम्रो यो अभियान भनेको हरेक खेलकुदको पूर्वाधारहरू, खेल्ने प्ले ग्राउन्डदेखि लिएर चाहिँ कौडा हलदेखि लिएर चाहिँ विभिन्न तपाईँको चाहिँ पूर्वाधारहरू आज हामीले बनाउनु परेको छ। त्यसको लागि होइन हामीले चाहिँ प्रदेश सरकारलाई, केन्द्र सरकारलाई, तपाईँले भन्नुभयो अघि यति धेरैको प्रयासपछि आज धरानलाई सम्बोधन त भयो नि त। अब हाम्रो बाटो खुलेको छ, धेरै धैर्यताका साथ, धेरै पहलका साथ होइन। माथिको रङ्गशाला भयो, अब तपाईँको एन्फा एकाडेमी अहिले हाम्रो लाइट लाग्दैछ होइन, तपाईँको चाहिँ घेराबारा भएको छ होइन, फेरि अर्को लाइट आउँदैछ होइन। अब हाम्रोमा के यहाँ तपाईँको चाहिँ धरानमा यत्रो ठुल्ठुलो चाहिँ तपाईँको चाहिँ वार्ड गेमहरू चाहिँ 25औँ 30औँ भइरहेको छ, गोल्ड कपहरू 25औँ 30औँ भइरहेछ। हामीलाई कम्तीमा पनि हरेक एक वार्ड एक रङ्गशालाको अवधारणा जानुपर्छ भन्ने हाम्रो कन्सेप्ट हो। त्यहाँ जानको लागि हामीसँग अहिले यसपल्टको बजेटमा खेलकुदको लागि त्यत्तिकै चाहिँ रेन्डमली बजेट नछुटाओस्, हाम्रो धरानका खेलकुदका समग्र साथीहरूलाई राखेर चाहिँ एउटा बजेटको लागि छलफल गरौँ न त, कहाँ आवश्यकता छ, कहाँ उपयुक्त छ, के गर्दाखेरि चाहिँ अब हामीले फड्को मार्न सक्छौँ, के गर्दाखेरि चाहिँ अब खेलकुद अगाडि बढ्यो है भन्ने त्यो म्यासेज, त्यो सन्देश दिन सकिन्छ हो। त्यो खालको चाहिँ अब एउटा चाहिँ नगरपालिकासँग हाम्रो कोअर्डिनेसन हुँदैछ, त्यो पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। अरू केही छ?
दाइ, सबै स्कुलले सहभागिता जनाउँछ यो सामुदायिक स्कुल, संस्थागत स्कुल सबैले?
यो सबै स्कुललाई हामीले आह्वान गरेका छौँ, निवेदन गरेका छौँ होइन, पत्रचार गरेका छौँ होइन। त्यसमा हाम्रो के छ भन्दाखेरि 10 क्लाससम्मको होइन स्कुलहरूले 10वटा इभेन्टमा भाग लिन पाए, तर केही प्राइमेरी स्कुलहरू छन्, केही तपाईँको चाहिँ निम्न प्राइमेरी स्कुलहरू छन् होइन, त्यो स्कुललाई चाहिँ हामीले दुईवटा इभेन्टमा चाहिँ हामीले यसपालि जोड्ने भयौँ, उनीहरू वञ्चित नहोस् भन्ने कुराहरू आयो। त्यसमा एउटा चाहिँ फुटबल र चाहिँ हामीले तपाईँको चाहिँ टिटीमा चाहिँ हामीले लग्यौँ। त्यो चाहिँ के भने 5 वर्षको, के अरे 5 क्लासको र अनि 8 क्लासको चाहिँ स्कुलले चाहिँ त्यो 5सम्म खेल्न पायो। त्यसको लागि चाहिँ हाम्रो भेन्यू चाहिँ तल डिफोर्ट स्कुलमा हामीले भनेका छौँ। त्यहाँ चाहिँ अलरेडी अहिले त्यो बच्चाहरूले खेल्ने चाहिँ त्यहाँ प्ले ग्राउन्डहरू भएको नाताले पनि जस्तै यसपालि र हाम्रो चाहिँ जस्तै सुकै जेसुकै होस्, हामी दुःख सुख भए पनि यसपालि हामी क्रिकेट रङ्गशाला हामी चाहिँ ओपनिङ गर्छौँ भन्ने हामी त्यो तयारीमा गएका छौँ होइन। जस्तै कवडहरू छन्, अब कवडहरूमा अस्ति हामीले गरेको भनेको अब ल्यायो खेलायो त्यो होइन, एकदमै हाम्रो रुल्स एन्ड रेगुलेसन के छ भन्दाखेरि यसपालि कोचहरू पनि अनिवार्य लाइसेन्सिङ कोचहरू हुनुपर्छ। कोचहरूसँग पनि स्कुलहरूले जुन स्कुलले कोच राख्छ भने त्यो कोच र चाहिँ स्कुल बिचको चाहिँ एउटा सम्झौता पत्र एग्रिमेन्ट हुनु पर्यो होइन। कमसेकम उसको 1000 भए पनि उसले चाहिँ उसको व्यावसायिकता त्यो प्राप्त गरेको हुनु पर्यो। अनि यहाँ धेरै म्यासेजहरू छन्, जस्तै हामी जहिले पनि एउटा म्यानेजर एउटा कोच राख्ने बानी छ, त्यसो नगरौँ। अहिले चाहिँ एकदमै मोडर्न फुट खेलकुदमा अहिले के छ भन्दा चाहिँ रिस्कको कुराहरू छन्, सेफ गार्डिङको चाहिँ स्पोर्ट्सको कुराहरू छन्। सेफ गार्डिङको लागि गर्ने कुरा के त भन्दाखेरि चाहिँ फिजियो पर्सनलाई अनिवार्य, म्याचमा मात्र होइन, म्याचमा त हाम्रो हुन्छ नि, तर ट्रेनिङ गर्दाखेरि तलमाथि भयो भने कसले हेर्ने त? त्यो त रिस्क हो नि त।
दाइ, 5 कक्षाको र 8 कक्षाकोलाई चाहिँ कुन खेल भन्नुभयो?
त्यसले ए त्यो चाहिँ फुटबल र चाहिँ तपाईँको चाहिँ टिटी टेबल टेनिस होइन त्यो।
एउटा गेम बराबर कति शुल्क हो?
हजुर, ए त्यो चाहिँ हामीले के गरेको छौँ भने दुईटा स्कुल, ए सरी तिनवटा इभेन्टमा एउटा स्कुलले गर्यो भने 3000, त्यसपछि अनि सबै पाँचवटा कति भनेको छ हामीले
दर्ता शुल्क एउटा गेम बराबर।
5,000।
पाँचवटा होइन, त्यसपछि त पाँचवटा कि 10वटा,
त्यसपछि माथि जति लियो भने 5,000।
त्यसपछि चाहिँ त्यो माथि जतिवटा गऱ्यो भने पनि 5000, जतिवटा गऱ्यो भने 5000 भनेको छ। यो चाहिँ के भन्दाखेरि यो हामीले नलिने, एकदमै नलिने, हामीलाई पनि मन दुखिरहेछ, तर बाध्यकारी क्या, किनभने हामीलाई आयोजना सम्पन्न गर्नु छ, सफल गर्नु छ। अनि यो फी नलिने हाम्रो कुरा नै हो, तर बाध्यकारी रूपमा छौँ हामी यसपालि चाहिँ होइन। नेक्स्ट हामीसँग अलिक बजेट राम्रो भयो भने सबै फ्री पनि हुन सक्दछ
यसमा चाहिँ महिला पुरुषको के छ? सबैजना हो कि केही?
होइन। त्यसो छ, अब केही इन्डोर्स कार्यक्रमहरूमा चाहिँ उहाँको त्यो वेट क्याटेगोरीले गर्दाखेरि त्यहाँ महिला पुरुष जोडिनुहुन्छ होइन। तर फुटबलमा चाहिँ यसपालि हामीले महिलालाई यसपालि गर्न सकेनौँ, तर अब मङ्सिरमा गर्ने भनेर हामीले यहाँ उद्घोष गर्न चाहन्छु। हामी भलिबल पनि महिलाको पनि अर्को पालि भयो, भलिबल भयो।
भलिबल पनि हो,
अब बास्केटबल छ भने बास्केटबल पनि होइन, त्यो पनि हामी गराउने पक्षमा छौँ। हामी
योचोटि चाहिँ फुटबल चाहिँ केटाहरूको मात्र हुन्छ, अरू गेममा चाहिँ के के
फुटबल, भलिबल र बास्केटबल केटाको
म अहिले गर्छु प्रेस मिट चल्दैछ राईको।
फुटबल, भलिबल, बास्केटबल चाहिँ यसपालि पुरुषको मात्र हुने भयो,
बास्केटबल।
अरूमा चाहिँ के के पनि पायो?
गर्ल्सले भन्नु पर्ला। ठिकै हो।
खेलाडीमा त समावेश भएन नि, अब के के नै भन्नु,
ओके, हुन्छ हजुर।
खेलाडीमा त खेलाडी भन्ने चाहिँ अनि।
अरू हुन्छ हजुर। यिनै बसेर नि यो कहिले आज्ञा भन्ने कुरा हुन्छ फेरि, यो आज्ञा भनेको चाहिँ पनि नि त्यो यो प्रेस मिटलाई सबैलाई धन्यवाद दिँदै फेरि पनि भेट्ने बाचासँगै अध्यक्षको आज्ञा अनुसार यसलाई विसर्जन गरिदिनको लागि धरान खेलकुद मञ्चका उपाध्यक्ष रोशनी राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद अध्यक्षज्यू लगायत सम्पूर्ण पत्रकार महानुभाव लगायत विभिन्न विद्यालयबाट पढ्नुभएका शिक्षकज्यूहरूलाई नमस्ते। म रोशनी राई, धरान खेलकुद मञ्चको उपाध्यक्ष तथा जुडो प्रशिक्षक र विशेष गरी म पत्रकार महानुभाव लगायत विभिन्न विद्यालयबाट आउनुभएका प्रिन्सिपल जो अथवा कोही प्रतिनिधित्व गरेर आउनुभएको महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र हामी हजुरहरूको साथ सहयोग पनि हामी अपेक्षा गर्छौँ कि तपाईँहरूको विद्यालय सहभागी नभइकन हामीले हाम्रो कार्यक्रमलाई सफल बनाउन सक्दिनौँ। र यहाँको अब धरान खेलकुदको सर अघि अध्यक्षज्यूले भनिसक्नु भएको छ, त्यसको लागि हामीले भविष्यमा स्कुल टु ओलम्पिक नै हाम्रो मिसन नै स्कुल टु ओलम्पिक भएको हुनाले ग्रासरुटदेखि नै हजुरहरूले आफ्नो स्कुल सहभागी गरेर गराइदिनुहोस् र बच्चाहरूलाई चाहिँ उहाँहरूको खेलप्रति चाहिँ उहाँहरूलाई चाहिँ कन्फिडेन्ट लेभल, उहाँहरूको पर्फर्मेन्स चाहिँ पर्फर्म गर्ने ठाउँको लागि चाहिँ तपाईँहरूले अवसर पनि मिलाइदिनुहुन्छ भन्दै अध्यक्षज्यूको अनुमतिसहित म आजको कार्यक्रम यहीँ समापन भएको पनि घोषणा गर्न चाहन्छु। धन्यवाद। जय हिन्द।
अब।